नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। शेयर बजार 2620 को बिन्दुमा आएर रोकिएको छ। यो बिन्दुमा आउँदै गर्दाखेरि लगानीकर्ताहरू बिस्तारै बिस्तारै बजारमा प्रवेश गर्न सुरु गरेको हो कि भन्ने पनि देखिएको छ भने बजारका लगानीकर्ताहरूले अझै पनि जुन किसिमसित आक्रामक रूपमा बजारमा एउटा प्रवेश गर्नुपर्ने अहिलेको यो बिन्दुलाई मानेका छन्, तर पनि ती कुराहरूमा चाहिँ अझै पनि पर्खर हेरेको अवस्थामा र केही कुराहरू चाहिँ पर्खेर बसेको परिस्थितिमा चाहिँ रहेको देखिएको छ। यो अवस्थामा आइपुग्दाखेरि आम लगानीकर्ताहरूको ध्यान भनेको बजारको सूचकमा भन्दा पनि राजनीतिक गतिविधिहरू चाहिँ के कस्तो भइरहेको छ त, राजनीतिक घटनाक्रमहरू के कस्तो भएको छ र कुन राजनीतिक दलका पार्टीहरू व्यक्तिले चाहिँ के कस्ता कुराहरू चाहिँ बोलेका छन् र राजनीतिक स्थिरता चाहिँ हामीले कति बेला पाइन्छ त भन्ने किसिमसितका कुराहरू चाहिँ लगानीकर्ताहरूको पर्खाइमा रहेको देखिएको छ। यी यावत कुराहरू हुँदै गर्दाखेरि बजार बढ्न पर्ने कुराहरू आधारहरू बनिराख्दाखेरि पनि मात्र राजनीतिक माहौलहरू सुदृढ हुन नसकेकै कारणले गर्दाखेरि बजार सूचक बन्न सकेको छैन। बजार सूचकले स्थिर राजनीति चाहिरहेको छ। यी यावत विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्दै गर्दा आज हामीसँग हुनुहुन्छ नेपाल शेयरधनी सङ्घका उपाध्यक्ष कमलराज अधिकारी। उहाँसँग समग्र बजारको अवस्था र अहिलेको पछिल्लो राजनीतिक घटनाक्रमहरू कस्तो भएको छ र आर्थिक गतिविधिहरू के कस्ता भएका छन् र अहिलेको बजारमा चाहिँ लगानीकर्ताले के कसरी लगानी गर्ने त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रम।
धन्यवाद।
बजारकै कुराकानी गर्छौँ हामी आज। कुराकानी गर्दै गर्दाखेरि बजार अलिकति साइडवेजमा छ सर, केही दिन बढ्न खोजे जस्तो गर्छ, त्यहाँबाट फेरि घट्छ। अब के हो यो बजारलाई अलिकति कसरी हेर्नु भएको छ तपाईँले चाहिँ बजारको अहिलेको परिस्थिति?
विशेष गरेर सुधाजी, अहिले 2600 को वरपरमा बजार छ। यो बजार भनेको बटमको कन्डिसनको बजार हो अहिले।
हजुर।
बजारमा बजारलाई चाहिने, बजारलाई आवश्यक पर्ने चिजहरू कुनै पनि कमी छैन। चाहे त्यो एनआरबी भित्रबाट होस् होइन, त्यहाँबाट हुनुपर्ने चिजहरू धेरै चिज भइसकेका छन्, फलक केही चिजहरू बाँकी छन्। त्यस्तै तपाईँको सेवनबाट हुनुपर्ने चिज भयो, कतिपय चिजहरू भएका छन्, कतिपय प्रक्रियामा छन्। तर भयो के भन्नुहुन्छ भने अहिले बजारले शुद्ध रूपमा राजनीतिक कारणले गर्दा बजार माथि जान नसकेको अवस्था हो हैन। लिक्विडिटी त तपाईँ हामी सबैलाई अब त यस्तो भइसक्यो, लिक्विडिटी चाहिँ तरलता एकदम बढी छ भन्ने कुरा त तपाईँ हामी बजारमा लागेको मान्छेलाई होइन कि बजारभन्दा बाहिरका साथीहरू सबैलाई थाहा छ हैन।
हजुर।
त्यो स्थिति आइसक्यो। तर कुनै पनि बेलामा बजार एउटा तपाईँको चाहिँ बुलिस ट्रेन्डमा जाने सम्भावना एकदमै बढी छ। कतिखेर उफ्रिन्छ भन्ने सोचाइमा बजार छ हैन। माइन्डसेट हो, तयारीको त हुन्छ नि तपाईँको चाहिँ तुफान पछिको आँधी पछिको तुफान भने जस्तै त्यो आँधीको कन्डिसन लगभग सकिएको अवस्था हो, तुफान आउन मात्रै बाँकी भएको अवस्था छ। त्यसमा विशेष गरेर मैले यो तपाईँको यो लोकप्रिय मिडिया मार्फत के अनुरोध गर्न चाहन्छु भने लगानीकर्ता साथीहरूलाई अहिले भनेको हामीले यो फक्स माइन्डसेट भन्छ कि हजुरको स्यालको माइन्डसेट, धैर्य तर शक्तिवान भएर हामीले बजारमा प्रवेश गर्न पर्ने कुरेर पनि धैर्यता त प्यासेन्स त आवश्यकता नै छ।
कुरेर बस्नु पर्यो।
र त्यसमा त्यो प्यासेन्सले गर्दा यस्तो तपाईँको शक्ति निकालिदिन्छ कि त्यसको रिजल्ट यति राम्रो आउनेवाला छ कि जो तपाईँले कल्पना गर्न सक्नुहुन्न, त्यो स्थिति छ। त्यसको लागि अहिलेको कन्डिसनमा बजारमा हामीले एकुमुलेसन गर्नुपर्ने कन्डिसन, बाईमा जानुपर्ने कन्डिसन, हामीले होल्ड गर्ने क्षमता बढाउनु पर्ने कन्डिसन, केही साथीहरूले लोन लिनु भएको छैन भने लोन लिएर बटम फिसिङ हुने कन्डिसन छ अहिलेको बजार भनेको। बटम फिसिङ त्यो कन्डिसनमा बजार छ। हामीले यो बजारलाई अहिलेको कन्डिसन मैले पनि सेल गर्ने कन्डिसन लामो समयदेखि लगभग बन्द गरेको अवस्था छ। मात्र जति सक्छु, मेरो क्षमताले जति भ्याउँछ सकिन्छ, क्षमता बढाउँदै बढाउँदै लिएर यस, थप्दै थप्दै लिएर गएर मैले चाहिँ तपाईँको चाहिँ त्यसलाई होल्ड गर्ने कन्डिसन कमसेकम 2-4 महिना मात्रै हामीले धैर्यता गर्न सक्ने कन्डिसन बन्यो भने हामीले भनिहालेँ, मैले सोचेको भन्दा राम्रो प्रतिफल हामीले प्राप्त गर्न सक्छौँ।
थप्दै जाने? पक्कै पनि तपाईँले सुरुमा अलिकति बताउनु भयो राजनीतिक छाया पर्यो कि भन्ने कुराहरू गर्दै गर्दा पछिल्लो समय त राजनीतिक रूपमा पनि केही गतिविधिहरू सुल्झिसकेका छन्। अब चुनावको तयारीमा चाहिँ राष्ट्र लागेको छ भन्ने जस्ता किसिमसितका गतिविधिहरू पनि देखिएको छ। अब यसले त अब बजारका लागि एउटा उत्साह सिर्जना गर्नुपर्ने होइन र?
सिर्जना गर्नुपर्ने हो, तर ठ्याक्कै राजनीतिक चाहिँ एउटा क्लियर भिजन देखिएको अवस्था चाहिँ छैन अझै पनि। राजनीतिमा क्लियर भिजन नदेखिएको कारणले गर्दा अझ आम लगानीकर्ता साथीहरूमा कहीँ कतै संशय भएको हामीले पाउँछौँ, तर संशय गर्न पर्ने कन्डिसन छैन। किनभने तपाईँले यहाँले राखिसक्नु भएको छ, समानुपातिक उम्मेदवारदेखि सबै चाहिँ पार्टीका महाधिवेशनदेखि लिएर सबै चिज हुँदै हुँदै गइरहेको अवस्था छ। तर पनि अहिलेको सिस्टममाथि नै हिजोको जेनजी आन्दोलनले एउटा खालको म्यासेज दिएको छ। त्यो म्यासेजमा कहीँ कतै म्यानिपुलेसन हुने हो कि भनेर लगानीकर्ताहरूले थोरै वेट एन्ड वाचको कन्डिसन गरेको मैले देख्दछु।
ओहो,
त्यही भएको हुनाले यो लाग्छ, मलाई लाग्छ चुनाव हुनुभन्दा अगाडि, चुनाव हुने सम्भावना पनि छ, तर चुनाव हुनुभन्दा अगाडि मेरो यो पर्सनल ओपिनियन के छ भन्नुहुन्छ भने चुनाव हुनुभन्दा अगाडि एउटा राम्रो खालको समझदारी हुनुपर्ने कन्डिसन देखिएछ।
कस्तो समझदारी हजुर?
त्यो समझदारी कस्तो हो भन्नुहुन्छ भने पोलिटिकल सिनारियोलाई मिट गर्नको लागि, राजनीतिक स्थिरता कायम गर्नको लागि अहिलेको जुन फेडरलिजम छ, जो सङ्घीय संरचना छ, यसलाई कहीँ न कतै जेनजीको भावनामा एड्रेस गर्नका लागि लगायतका चिजहरू र चाहिँ भोलि तपाईँको चाहिँ मोनार्कीको कन्डिसन पनि कहीँ कतै स्पेस दिनुपर्ने हो कि भन्नेले यावत सबै चिजका लागि कसैलाई पनि निषेध नगरिकन, कसैलाई पनि निषेध नगरिकन एउटा खालको नवीन समझदारी सहमति हुन्छ कि जस्तो मलाई लाग्छ, मेरो पर्सनल ओपिनियन। त्यो भइसकेपछि त तपाईँले कल्पना नगरेको बजारमाथि जाने कन्डिसन छ।
भनेपछि राजनीतिक स्थिरता।
तपाईँलाई पनि म अनुरोध गर्न चाहन्छु यसमा चाहिँ, तपाईँलाई पनि म के अनुरोध गर्न चाहन्छु भने तपाईँले पनि मार्केटमा एकुमुलेसन गर्ने फेजमा कति सक्नुहुन्छ, अलिकति बढी र 10% सक्नुहुन्छ कि 20% सक्नुहुन्छ, कति सक्नुहुन्छ, तपाईँले पनि केही न केही तपाईँको चाहिँ लगानी बढाउनको लागि एकदम हम्बली रिक्वेस्ट गर्न चाहन्छु।
हजुर, ओहो,
आम लगानीकर्ता साथीहरूलाई त मैले रिक्वेस्ट तपाईँको मञ्चबाट गरि नै हालेँ, तर तपाईँलाई पनि त्यो अनुरोध गर्न चाहन्छु। त्यो खालको सिनारियो हुन्छ नि तपाईँको चाहिँ यो के अरे बादल पछिको सिल्भर लाइन, चाँदीको घेरा, बादलमा चाँदीको घेरा हुन्छ भन्छ नि, त्यस्तै त्यो चाँदीको घेरा देखिरहेको छु मैले बजारभित्र।
हजुर, हो। भनेपछि अहिले चाहिँ अहिलेको बजारमा लगानीकर्ताहरू डराउनु पर्ने परिस्थिति देखिएन, तर राजनीतिक गतिविधिहरू अलिकति हेर्दाखेरि उनीहरूको आर्थिक एजेन्डाहरू चाहिँ अलिकति कमजोर देखिएको हो कि अहिलेको गतिविधिहरूमा भन्ने कुराले चाहिँ लगानीकर्ताहरू दुविधामा परेका हुन् कि भन्ने जस्तो पनि देखिन्छ नि सर।
त्यो राजनीतिक कारणले गर्दा आर्थिक कमजोर भन्दा पनि मैले यहाँलाई अनुरोध गर्न चाहन्छु, आर्थिक कमजोर भन्दा पनि तपाईँको माइन्डसेटकै कन्डिसन हो।
ओहो,
बिल्कुल कहीँ कतै विश्वासको, ट्रस्टको सङ्कट भएको जस्तो देखिन्छ। जस्तै तपाईँको एफएनसिसिआईले एउटा प्रोग्राम गर्यो अस्ति, त्यो प्रोग्राम गर्ने सन्दर्भमा के गर्यो भने हामीलाई वातावरण बनाइदियो,
बनाइदेऊ, हामी लगानी गर्न तयार छौँ।
लगानी गर्न तयार छौँ, त्यो खालको एउटा पिसफुल वातावरण बनाइदियो। लगानी गर्ने विदेशी, जस्तै अहिले एनआरबीले लिएर आएको तपाईँको पोलिसीभित्र पनि विदेशीका लगानीकर्ताहरूलाई त्यही खालको चाहिँ तपाईँको सहुलियतपूर्ण खालको एउटा पोलिसी आइराखेको अवस्था छ। इन्भेस्ट गर्नको लागि डराउनु पर्ने कन्डिसन देखिरहेको छैन। तर आम रूपमा मान्छेले के खोजिरहेछ भन्नु चाहिँ सेक्युर फिल गरिराखेको छैन। हिजोको चाहिँ तपाईँको चाहिँ 30 घन्टा, म त 30 घन्टा भन्छु, 30 घन्टाको आन्दोलनले दिएको म्यासेजले कहीँ कतै त्यसले पोजिटिभ म्यासेज पनि दिएको छ, फेरि बजारलाई पोजिटिभ म्यासेज पनि दिएको छ।
हजुर, हो,
त्यसको कारणले गर्दा विकृति विसङ्गतिहरूलाई न्यूनीकरण गर्ने काम, कहीँ कतै विकृति विसङ्गतिहरूलाई सुधार गर्दै जाने काम पनि भएको छ।
हजुर,
त्यो सेभेनदेखि लिएर नेप्सेदेखि लिएर इआरसीदेखि लिएर तपाईँको एनआरबी सबै ठाउँमा भएको छ। हामीले सबै ठाउँमा हामी जाने क्रममा ए हामीले केही गर्नुपर्छ भन्ने भावना नियामक साथीहरूमा आएको हामीले पाएका छौँ।
हजुर,
त्यो भनेको पोजिटिभ लाइनको कन्डिसन भयो। तर आम लगानीकर्ताहरू, इन्भेस्टरहरूलाई के भएको छ भने त्यो नेगेटिभ पनि छ नि त त्यहाँभित्र, होइन? तपाईँको 24 गतेको जुन विध्वंसक कन्डिसन छ त्यो नेगेटिभतालाई चाहिँ अलिकति बढी, होइन, यसले गर्दा कतै भोलिको दिनमा पनि यो स्थिति आउने हो कि प्राइभेट सेक्टर अझ असुरक्षित हुने हो कि, होइन, निजी लगानी गर्नेहरूमाथि फेरि पनि बलात् आक्रमण हुने हो कि भन्ने खालको संशय राखिरहनु भएको छ। त्यसले गर्दा मात्रै मार्केट एकदम तपाईँको चाहिँ साइडवेजको कन्डिसनमा चलेको हो। सुधाजी, यो तपाईँले मैले अहिले पनि अनुरोध गरिसकेँ, मार्केटमा डराउनु पर्ने कन्डिसन चाहिँ मलाई लाग्दैन।
हजुर, पक्कै पनि यहाँनिर अलिकति मैले नबुझेको कुरा चाहिँ के छ भने सर, लगानीकर्ताहरू लगानी गर्नको लागि तयार छन्, भए स्टक मार्केटका लगानीकर्ताहरू हुन्, उद्योग व्यवसायीहरू हुन्, जो सबै चाहिँ आफूले पैसा लिएर बसेका छन्, हामीलाई हाम्रो लगानीको सुरक्षाको प्रत्याभूति गरिदिनुहोस् भन्ने किसिमसितका कुराहरू राज्यसँग माग गरेर बसिराखेको छ, राजनीतिक दलहरूसँग माग गरिराखेको अवस्था पनि छ। कुनै पनि दलको कुनै पनि पार्टीको नयाँ होस् या पुरानो होस्, जुनै पार्टी आए तापनि अर्थतन्त्र चाहिँ सबल हुनुपर्छ। पार्टी र राष्ट्र सबल भयो भने नै जसको सरकार आयो भने सरकार सफल हुन्छ। तर यो विषयलाई चाहिँ ओझेलमा पारेर हैन दोस्रो सेकेन्डरी बनाएर अन्य कुराहरूमा चाहिँ अलिकति धेरै फोकस गरेको हो कि राजनीतिक पार्टीहरूले, सरकारले भन्ने कुराको महसुस हुन्छ कि हुँदैन? यी कुराहरूमा चाहिँ सुरक्षा चाहिरहन, प्राथमिकतामा अर्थतन्त्र चाहिँ किन पर्न सकेन भन्ने किसिमसितका कुराहरू चाहिँ किन हुन सकेका छन् सर?
एक्ज्याक्टली तपाईँको त्यो प्रश्नप्रति मेरो सहमत छ।
हजुर।
यो राजनीतिक पार्टीहरूले खालि आफ्नो राजनीतिक रोटी सेक्नका लागि मात्रै उहाँहरूले तपाईँको कुराहरू उठाइरहनु भएको छ। कुनै पनि राष्ट्र सबलीकरण बन्नका लागि त्यसको फाइनेन्सियल सेक्टर अत्यन्तै साउन्डेड हुनुपर्छ।
हजुर।
त्यो फाइनेन्सियल सेक्टर साउन्डेड भएपछि हामीले विदेशी रूपमा पलायन भएका युवाहरूलाई पनि रोक्न सक्छौँ, रोजगार सिर्जना गर्न सक्छौँ, उद्योग धन्दाहरू चलाउन सक्छौँ, सबै चिज बन्छ। यहाँ तपाईँको चाहिँ अहिले कन्ज्युमर कि कस्टमर भन्ने कन्डिसन आइरहेको छ नि, उपभोक्ता पनि छैन, कस्टमर ग्राहक पनि छैन।
छैन, हजुर।
उपभोग गर्ने मान्छे नभएपछि ग्राहक कसरी हुन्छ? यो उपभोग गर्ने मान्छे भनेकै कस्टमर हो नि त। त्यो विदेश पलायन हुने कन्डिसन बढ्दै गएको कारण के हो? फाइनेन्सियल हिसाबमा चाहिँ कमजोर भएको कारणले गर्दा। त्यो कमजोर भएको कारण के? राजनीतिक कारणले गर्दा कमजोर भएको, अन्य केही पनि कारण होइन। तपाईँले देखिहाल्नु भएको छ, हामीसँग लिक्विडिटी त्यस्तै कन्डिसन छ, बिओपी प्लसमा छ, ब्यालेन्स अफ पेमेन्ट त्यत्तिकै प्लसमा छ, तपाईँको वैदेशिक तपाईँको चाहिँ मुद्रा सञ्चित अत्यन्तै साउन्डेड छ, 18-19 भन्दा अझ माथि महिनाको देखिने कन्डिसन मैले देखिसकेको अवस्था छ।
हजुर, हजुर।
त्यति राम्रो स्थिति भनेको हाम्रो यो सार्क राष्ट्रमा सायद पहिलो दोस्रोमा हाम्रो राष्ट्र पर्छ, तर त्यसलाई सम्बोधन गर्ने, एड्रेस गर्ने भनेको त राजनीतिक दलले अथवा राजनीतिक नेतृत्वले हो नि त। त्यो निर्वाचित नेतृत्व नआएको कारणले गर्दा मलाई लाग्छ, निर्वाचित नेतृत्व नआएको कारणले गर्दा, जिम्मेवारीपूर्वक नेतृत्व नआएको कारणले गर्दा अहिले भनेको गैरदलीय तपाईँको सरकार हो। गैरदलीय सरकारले एउटा म्यादी समयसम्म उहाँहरूले तपाईँको एउटा एजेन्डा लिएर जानुभएको छ, तपाईँको चुनाव गराउनुपर्छ भन्ने एजेन्डामा। त्यो कति सफल हुनुहुन्छ के हुन्छ त्यो समयले देखाउला, त्यो आफ्नो ठाउँमा छँदैछ। तर आम लगानीकर्ताहरूले, इन्भेस्टरहरूले, चाहे त्यो स्वदेशी होस् चाहे विदेशी, उहाँहरूले के खोज्नुहुन्छ भन्नुहुन्छ भने यो निर्वाचित सरकारले स्थायी पोलिसीहरू लिएर आएको छ कि छैन, स्थायी पोलिसीको कारणले गर्दा हामीले लगानी हाम्रो सुरक्षित छ कि छैन, त्यो चाहिँ बढी हेर्ने रहेछ।
हजुर। अब यहाँनिर हो, यो यही कुरामा म अलिकति तपाईँसँग कुराकानी गर्दै गर्दा बजारका लगानीकर्ताहरूसँग पनि मेरो अलिकति भावना पनि जोडिन्छ, मेरा अडियन्सहरू उहाँ नै हुनुहुन्छ, उहाँहरूसितको महसुस र उहाँहरूको कुराहरूले चाहिँ मलाई के बताउनुहुन्छ भने हामीले निर्वाचित सरकार हुँदा, दलीय सरकार हुँदाखेरि कठोर नीति शेयर बजारका लागि पायौँ, अहिले निर्दलीय रूपमा भएको सरकारले चाहिँ बजारको मर्मलाई बुझेर त्यही अनुसारसितको नीतिगत सहजीकरणमा चाहिँ उसले आफ्नो प्राथमिकता दिइराखेको छ भन्ने किसिमसितका भाष्यहरू चाहिँ बजारबाट आउने गरेको छ सर।
मैले पछि पनि त्यही देखिरहेको छु कि। बिल्कुल
त यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
त्यो स्वाभाविक हो। हेर्नुहोस् के हो भन्नुहुन्छ भने निर्वाचित सरकार जति जिम्मेवारी छ त्यस्तै अहिलेको सरकार जिम्मेवारी हुनुपर्छ र जेनजीको चाहिँ म्यासेज पनि त्यही छ भनेर अहिलेको सरकारले धेरै चिजमा सम्बोधन गरिरहेको अवस्था हो।
हजुर।
हिजो पनि प्रक्रियामा नभएको होइन, लेन्दी भएकै हो।
हो।
त्यहाँनिर गलत भएको चाहे कुनै पनि पार्टीका भित्रका नेतृत्वहरूले गलत गर्छन् भने त्यो गलत हो भनेर आम लगानीकर्ता साथीहरूले बोल्नै पर्ने हुन्छ। त्यो हामीले हिजो बोलेका पनि हौँ।
हजुर।
धेरै लगानीकर्ता साथीहरू हुनुहुन्छ, तर उहाँहरूले पनि बोल्नु, चाहे काङ्ग्रेसको नेतृत्वको सरकार होस्, एमालेको नेतृत्वको सरकार होस्, जुनसुकै तपाईँको पार्टीको नेतृत्वको सरकार हुँदा पनि हामीले चाहेको, अझ भन्नुपर्दा बजारले चाहेको जस्तो उहाँहरूले गर्नु भएन नै, भएन नै, हो नै, त्यो सत्य।
भएन नै, धेरै ढोका ढकढकाउनु भयो लगानीकर्ता।
धेरै ढोका ढोका हामी आन्दोलनमा त्यतिकै गयौँ, अनसन बस्यौँ, सेवनमा कति ढोका बाहिर बस्यौँ, धेरै आन्दोलन हामीले पनि गऱ्यौँ। हामी पनि सँगसँग आबद्ध छु। त्यो धेरै ठाउँमा हामीले गर्दा पनि उहाँहरूले एकदम किस्तामा बिस्तार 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 गरेर दिनुभयो। तर पछिल्लो चरणमा आएको सरकारले अझ बढी सम्बोधन हाम्रो बजारलाई सम्बोधन गर्ने काम गरेको छ। तर त्यो सम्बोधन गरेको कारणले गर्दा मात्रै त बजारमा तपाईँको रौनक नआउने रहेछ नि त। तर हेर्न चाहिँ फेरि के पर्ने रहेछ भने निर्वाचित नेतृत्व आउन पर्छ, यसले स्थायी तपाईँको चाहिँ पोलिसी लिएर आउँछ भन्ने माइन्डसेट त हुँदो रहेछ नि त। आखिर लगानीकर्ताहरूमा पनि स्वदेशी चाहिँ तपाईँको होस् चाहे विदेशी होस्, बाहिरका होस्, चाहे नेपालभित्र रहेको चाहिँ लगानीकर्ता किन नहोस्, आखिर रहेछ नि त। त्यो पोलिसी तपाईँको चाहिँ चेन्ज गर्दैमा अथवा हामीले चाहेको पोलिसी आउँदैमा बजारमा त्यो खालको चाहिँ भाव चाहिँ सेन्टिमेन्ट त देखिएन नि त, देखियो र देखिएन नि त। त्यही भएको कारणले गर्दा पोलिसी मात्रै पनि होइन र हामीले त्यो पोजिटिभ सेन्टिमेन्ट विशेष गरेर माइन्ड सेटलाई हामीले क्लियर गर्न जरुरी छ, होइन, क्लियर गर्न जरुरी छ।
हजुर। हो।
त्यही भएको कारणले गर्दा राजनीतिक हेर्नुहोस्, यो विश्वको कुनै पनि ठाउँमा कहीँ पनि विभिन्न घटनाक्रम हुन्छन्, तर पछि गएर राजनीतिक नेतृत्वले नै त्यो देश सम्हाल्ने हो।
हजुर।
राजनीतिक नेतृत्वबाट नै देशलाई अगाडि बढाउने, त्यसको कुनै विकल्प छैन। राजनीतिको विकल्प राजनीतिक नै हो। शुद्धिकरणको राजनीतिक, लोकतन्त्रको विरुद्ध समुन्नत उन्नत तपाईँको चाहिँ लोकतन्त्र भने जस्तै हो यो राजनीतिको कन्डिसनमा पनि।
हजुर। पक्कै पनि दल धेरै भयो, दल धेरै हुँदाखेरि सबै दल र दलीय किसिमसित चाहिँ एउटा स्थायित्व भएन भने कुनै पनि घटनाक्रममा चाहिँ एउटा दलले विरोध गरिदियो भने यो संवेदनशील बजारमा चाहिँ अप्ठ्यारो पार्छ कि भन्ने किसिमसितको त्रास चाहिँ लगानीकर्ताहरूमा देखिन्छ। यहाँ कुन दलको पार्टीको सरकार बन्छ भन्ने भन्दा नि लगानीकर्ताहरू चाहिँ कस्तो बेला चाहिँ बजारलाई अस्थिरता हुन सक्छतिर चाहिँ चासो देखाए जस्तो लाग्छ।
बिल्कुल बिल्कुल। त्यही कारण यसमा मैले तपाईँको यो मिडिया मार्फत के अनुरोध गर्न चाहन्छु भने विशेष गरेर अर्थ मन्त्रालयसँग सम्बद्ध चाहे त्यो नियामकीय निकायका चाहिँ प्रमुखहरू होस्, चाहे राजनीतिक नेतृत्व होस्, उहाँहरूले बजारप्रति, यो भनेको त हाम्रो त सिसाको घर हो होइन, यसमा कसैले त्यो बजार बुझेर बोलिदिनु पर्ने हुन्छ होइन। तपाईँको चाहिँ अलिकति हठात बोल्ने कन्डिसन हामीले हिजोको देश दिनहरूमा पनि हामीले देखेका छौँ। त्यो होइन, यो बजार यति संवेदनशील, यो विश्व परिवेशमा, फेरि नेपालभित्रको मात्रै होइन, विश्व परिवेशमै यो बजारलाई बुझेर, यो बजारलाई अध्ययन गरेर मात्र बोल्नुपर्ने कन्डिसनमा छ।
हजुर।
हामीले यो बजारमा दसौँ वर्ष बिताएका छौँ, तर पनि हामीले तपाईँहरूको चाहिँ मिडियामा आउने क्रममा अनि धेरै टेलिभिजनका साथीहरूले आएर इन्टरभ्यू लिनुहुन्छ, उहाँ बोल्ने क्रममा पनि हामीले बहुत विचार गरेर बोल्छौँ।
हजुर।
किन विचार गरेर बोल्छौँ? यसले कहीँ न कहीँ प्रभाव पार्छ। हामीसँग पनि केही फलोवर साथीहरू हुनुहुन्छ, प्रभाव पार्छ। हामी त त्यो खालको विचार गर्छौँ भने राजनीतिक नेतृत्वले किन नगर्ने त? उहाँहरूले पनि गर्न जरुरी छ, हुनुपर्छ।
त्यहाँसम्मको बुझाइ उहाँहरूको हुनसक्छ। तर त्यहाँनिर चाहिँ कस्तो देखियो भने मैले विगतलाई अलिकति हाम्रो बजारलाई, अहिलेको बजार उठ्न नसकेको बजारलाई अलिकति हेर्दाखेरि चाहिँ बजार कहाँबाट चाहिँ हिट भयो भन्दाखेरि हामीले अर्थ मन्त्रालयमा आस्था राख्ने अर्थमन्त्रीको आस्थाको पार्टी र अन्य कुनै नियामक निकायको नेतृत्व गर्ने व्यक्तिको आस्था राख्ने पार्टी बिचमा वैचारिक द्वन्द्व भएकै कारणले गर्दाखेरि नीतिगत रूपमा अस्थिर भयो बजार र अनि त्यस पछाडि अर्थतन्त्रमा चाहिँ अलिकति जुन किसिमसितको सन्तुलन आउन पर्थ्यो आइदिएन होइन।
अथवा आउनुपर्ने नीति समयमा आइदिएन।
यी यसका घटनाक्रमहरू त फेरि लगानीकर्ताले भोगिरहेका छन् नि त होइन।
बिल्कुल एकदम लगानीकर्ताहरूले भोगिरहनु भएको छ।
अब यस्ता कुराहरूले चाहिँ
त्यसमा चाहिँ विशेष गरेर म चाहिँ के आफ्नो कुरा के राख्न चाहन्छु भन्नुहुन्छ नि, जसले तपाईँको अर्थ मन्त्रालयको नेतृत्व लिनुहुन्छ, त्यो नेतृत्व लिनेले त्यो यो बजारलाई म राम्रो बनाउँछु, यो सेकेन्डरी मार्केट अथवा चाहिँ तपाईँको चाहिँ यो हाम्रो मार्केटलाई राम्रो बनाउने कन्डिसन, सेयर बजारको नेप्से मार्केटलाई राम्रो बनाउँछु भन्ने हिसाबको सोच बनाएर त्यो खालको चाहिँ पोलिसी बनाएर तयार गर्छु भनेर भन्नुभयो भने जायज नियामक निकायहरूको नेतृत्वहरू बाधा बन्न सक्नुहुन्न।
हजुर हजुर
तर त्यो खालको चाहिँ तपाईँको चाहिँ ऊ चाहिँ चाहियो कि त्यो खालको नेतृत्व चाहियो, त्यो खालको लिडरसिप चाहियो।
हजुर
त्यो लिडरसिप नभए ठिकै छ नि त, यो गरिदिनु भए कसो होला भन्ने कन्डिसन भएपछि त स्वाभाविक रूपमा त्यहाँ सबैका इन्ट्रेस्ट हुन्छ नि, विभिन्न तपाईँको चाहिँ सेक्टरको इन्ट्रेस्ट हुन्छ, विभिन्न लगानीकर्ताको इन्ट्रेस्ट होला, विभिन्न तपाईँको चाहिँ के अरे यो जसले आइपिओ लिएर आउनुहुन्छ, जसले कम्पनी स्थापना गर्नुभएको छ उहाँहरूको पनि इन्ट्रेस्टको कन्डिसन बन्न सक्ला, सेभेनमा आउनु भएको छ नेतृत्व उहाँहरूको पनि होला होइन।
हजुर
त्यही भएको हुनाले त्यो नेतृत्व नै जवाफदेही हुनुपर्छ। हेर्नुहोस्, हामीले भन्ने पनि नेतृत्वलाई नै हो, जवाफदेही पनि उहाँ हुनैपर्छ।
हजुर पक्कै पनि
उहाँले तपाईँको आफ्नो लिडरसिपको अलिक तगडा तरिकाले लिडरसिप लिएर मैले योलाई राम्रो बनाउँछु भनेर भन्नुभयो भने बन्छ नि। हामीले हिजो देख्यौँ नि त, तपाईँको चाहिँ विष्णु बुल भनेर यहाँले नि सुन्नुभएको छ, विष्णु बुल 1000 प्लसको चाहिँ तपाईँको चाहिँ अङ्क माथि गयो नि त, किन एक महिनाको अन्तरालमा 1000 प्लस माथि गयो नि त होइन।
एक महिनाकै अन्तरालमा।
त्यो किन गयो त भनेपछि त्यो आम लगानीकर्तालाई के सेन्टिमेन्ट थियो भने उहाँ आइसकेपछि सबै पोलिसीदेखि लिएर सबै चिजहरू हाम्रो बजार मैत्री हुन्छन्, बजारको चाहिँ तपाईँको चाहिँ पक्षमा हुन्छन् भन्ने हिसाब किताबबाट सबै पोजिटिभ भएर बजार राम्रोसँग गएको हो नि त। हो, त्यही भएको आत्मविश्वास बढ्यो, कन्फिडेन्स बढ्यो।
आत्मविश्वास
त्यही भएको कारणले गर्दा बजारमा त्यो नेतृत्व लिने चाहिँ तपाईँको चाहिँ मन्त्रालयको नेतृत्वकर्ता चाहिँ विशेष रूपमा सही हुनुपर्छ। जस्तो अहिले चाहिँ जो नेतृत्व आउनु भएको छ उहाँले हामीले धेरै राखेका कुराहरूदेखि लिएर बजारका कुराहरूदेखि लिएर धेरै उहाँले एड्रेस गरिरहनु भएको छ होइन, अन the spot पनि सम्बोधन गरिरहनु भएको छ, त्यो धेरै ठाउँमा गरिरहनु भएको छ।
सम्बोधन गर्नुभएको छ।
तर गरिरहे पनि बजारले एउटा चाहिँ तपाईँको चाहिँ जे लिनुपर्ने गति हो त्यो नलिएको चाहिँ पक्कै पनि हो।
हजुर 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 पक्कै पनि यहाँनिर अब हामी राजनीतिक कारणले गर्दाखेरि बजार अलिकति समस्यामा भन्ने किसिमसितका कुराहरू गर्दै गर्दा हामीले यति कुराहरू चाहिँ हामीले राजनीतिक ओझेलका कुराहरू गऱ्यौँ। अलिकति बजारतिर पनि जान चाहँदा, अर्थतन्त्रतिर पनि जान चाहँदाखेरि जुन हामीले बाह्य अर्थतन्त्रबाट जुन सञ्चित देखिएको छ, त्यो सञ्चितमा भएको बचतलाई हामीले परिचालित गर्न नसक्दाखेरि समस्या भयो। त्यो परिचालित हुनलाई चाहिँ आन्तरिक अर्थतन्त्रमा समस्या भइसकेपछि हुँदो रहेन रहेछ भन्ने किसिमसितका कुराहरू पनि निचोडमा, राष्ट्र ब्याङ्ककै निचोडमा निस्किसकेको अवस्था छ।
एकदम निस्किसक्यो।
अब यसलाई तपाईँ अब सङ्गठनमा शेयर बजार लगानीकर्ता सङ्घमा पनि हुनुहुन्छ, लगानीकर्ताहरूको हकहितमा पनि लड्दै आउनु भएको छ भनिसके पछाडि के छ त त्यसलाई कसरी परिचालित गर्न सकिन्छ, के छ, तपाईँले के देख्नु भएको छ त्यसो?
म यहाँलाई दुई तिनवटा कुरा राख्न चाहन्छु। म नेपाल शेयरधनी सङ्घबाट बिलोङ्स गर्छु, त्यसको उपाध्यक्षको हैसियतबाट, र सम्पूर्ण लगानीकर्ता साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु र विशेष गरेर नियामक निकायहरूमा पनि म अनुरोध गर्न के चाहन्छु भन्नुहुन्छ भने हामीले निष्क्रिय पैसालाई सबभन्दा पहिला कुरा निष्क्रिय पैसालाई एक्टिभ गर्न जरुरी छ।
हजुर हजुर हजुर
अहिले पैसा यति तपाईँको चाहिँ उसमा गएर पार्किङ भएर बसेको छ जसले कुनै पनि रिटर्न दिन सक्दैन। त्यो पार्किङ भएको पैसालाई हामीले चलाउन जबसम्म सक्दैनौँ नि सुधाजी, हामीले अर्थतन्त्र चलायमान गर्न सक्दै सक्दैनौँ।
त्यो चलाउन चाहिँ
त्यसको लागि म आउँदैछु। त्यसको लागि के गर्नुपर्छ भनेपछि वर्किङ क्यापिटल गाइडलाइन जो एनआरबीले निकालेको वर्किङ क्यापिटल गाइडलाइन छ, त्यो कर्जाको सम्बन्धमा बोल्नुपर्ने चिजहरू उहाँहरूले जति सरलीकृत गर्नुपर्ने हो।
गाइडलाइन।
यस्तो स्थिति देखिन्छ कि तपाईँको चाहिँ अब त कर्जा तपाईँ आएर लिइदिनु पर्यो भनेर रिक्वेस्ट गर्न पर्ने कन्डिसन छ बजारमा।
हजुर
उहाँहरूले गर्नु पर्यो। त्यो किन गर्न पर्यो नि, हिजोको दिनमा जुन हिसाब किताबबाट तपाईँको चाहिँ 13-14मा लिएको चाहिँ इन्ट्रेस्ट 17, 18, 21 पुर्याएर तपाईँको चाहिँ आम लगानीकर्ताहरूलाई जुन ढाड भाँच्ने काम ब्याङ्किङदेखि सबै सेक्टरले गर्यो नि, त्यसले गर्दा आज केही भइराखेको छ भने त्यो चाहिँ इन्भेस्टरहरूमा होइन भोलि पनि त्यही हुने हो कि। आज हो 50 लाख थियो, त्यो चाहिँ तपाईँको चाहिँ पर्सनल ओडीमा पनि 1 करोड बनाइएको छ। बनाउँदा पनि के भएको छ, मान्छे 1 करोडको चाहिँ तपाईँको लोन लिन गइराखेको छैन। किन गइराखेको छैन भने भोलि स्थायी के अरे पोलिसी छैन। भोलि अहिले मैले 7%मा 6%मा 5.75मा एउटा अमुक ब्याङ्कले मसँग कुरा गर्दै हुनुहुन्थ्यो भने म 5.75मा दिन्छु, तपाईँलाई 0.5को मात्रै म प्रिमियम प्लस गर्छु भनेर भन्नुभएको थियो होइन।
प्रिमियम छ,
जुन हिजो हामीले त्यो फिक्समा राखेका थियौँ, त्यो कन्डिसनमा पनि म त्यहाँ किन लिन मन गरिराखेको छैन, आम लगानीकर्ताहरू किन जान चाहिरहनु भएको छैन भने त्यहाँ तपाईँको हिजोको जस्तै कन्डिसन रहन्छ कि अहिले 5.75मा लिँदा भोलि 17 पुग्ने हो कि 21 पुग्ने हो, त्यो खालको एस्योर गर्न पर्यो।
17 पुग्छ कि
एनआरबीले वर्किङ क्यापिटल गाइडलाइनमा क्लियर भन्न पर्यो, ल तिमीले यो कन्डिसनबाट लगानी गर, पैसा एकदम निष्क्रिय भएर बस्यो, पार्किङ भएर बस्यो, यसरी गर्छले त्यसलाई के हुन्छ, त्यसले त एकदमै नेगेटिभ प्रभाव पार्छ, बजारमा पारेकै पनि छ।
छ।
त्यही भएको हुनाले यसलाई केही समय होला, त्यो 6 महिना होला, 1 वर्ष होला, 2 वर्ष होला, कति हुनसक्छ, त्यसको निश्चित समयसम्मको कन्डिसनबाट त्यसलाई खुकुलो गरेर एउटा खालको चाहिँ तपाईँको अलिकति त्यो लगानीकर्ताहरू त्यो अलिक कम्फर्टेबल जोनमा आउने कन्डिसन सुधाजी। विशेष गरेर अहिले धेरै साथीहरू कतिपय कम्प्लेक्समा हुनुहुन्छ, अहिले कम्फर्टेबल जोनमा आउनको लागि के गर्नु पर्यो भने यो वर्किङ क्यापिटल गाइडलाइनलाई सरलीकृत गर्नै पर्यो।
हजुर सर,
उहाँहरूले हिजोभन्दा कम गर्नुमा चाहिँ अझै भएको छैन,
गत वर्ष मात्र संशोधन गरियो।
अझ गर्नुपर्छ, अझ संशोधन गर्नुपर्छ। अहिले निष्क्रिय पैसाको कन्डिसनबाट पार्किङ भएको पैसालाई चलायमान गर्नको लागि यसलाई अझ बढी संशोधन गर्नुपर्छ। मैले 5 करोड लिइराखेको छैन, मलाई यो कि होइन ठिक छ नि त, मार्केटमा म लगानी गर्ने, मलाई कन्फिडेन्स बढ्दै गए अर्को 5 करोड म प्लस गर्छु भन्ने कन्डिसन मलाई आओस् होइन।
हजुर
त्यो खालको चाहिँ तपाईँको चाहिँ वित्तीय चाहिँ तपाईँको चाहिँ संस्थाहरूले गरून् होइन। त्यो खालको वित्तीय संस्थाहरूले पनि गर्न थालेपछि अहिले पछिल्लो चरणमा रिक्वेस्ट गर्ने काम भएको छ। भए पनि के छ, अलिकति ठुला लगानीकर्ताहरूलाई मात्रै रिक्वेस्ट गर्ने कन्डिसन ठिकै, साना र मझौलाहरूलाई अलिकति कम गर्ने कन्डिसन।
हजुर
त्यस्तो भइसकेपछि हजुरको के भन्नुहुन्छ भने त्यो पैसा चल्न सक्दैन कि खालि ठुला लगानीकर्ताहरूको हकमा मात्रै त्यो भयो भने पनि हुँदैन।
हजुर हो।
त्यो बढाउँदै लिएर जानुपर्छ। बढाएको पनि छ, एनआरबीलाई मैले thank you पनि भन्न चाहन्छु, तर त्यसलाई अलिकति सरलीकृत गरियो भने बजार चाहिँ चल्छ।
पक्कै पनि अब अर्धवार्षिक समीक्षा पनि अब छिटै नै हुन्छ है, हुन्छ होला भन्ने आशा गरौँ।
आउला पक्कै
अब सकिँदैछ त्रैमास।
हुनुपर्छ भन्छु म चाहिँ संस्थाको तर्फबाट।
हजुर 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 पक्कै पनि बजारमा अलिकति सप्लाई बढ्यो, सेयर सप्लाई धेरै भयो भन्ने किसिमका कुराहरू पनि छ सर।
म चाहिँ यो तपाईँको मिडियामा त माग पनि राख्न चाहन्छु।
के छ सर यहाँनिर सप्लाई चाहिँ कसरी आइरहेको छ? यो सप्लाई आउनु स्वाभाविक हो, फेरि आउन चाहेका कम्पनी आउनु पनि पाउनु पर्यो होइन?
ठ्याक्कै मैले यहाँ छ नि सुधाजी, एउटा के अनुरोध गर्न चाहन्छु, एक्जिट प्लानको रूपमा आइपिओ आउनु भएन।
हजुर
कुनै पनि कम्पनीको भोलि म यो कम्पनीमा चाहिँ आइपिओ निकाल्छु, यो चाहिँ तपाईँको कम्पनी मैले दर्ता गर्छु, यसमा चाहिँ तपाईँको सञ्चालन गरेर यसबाट म डिभिडेन्ड आम लगानीकर्ताहरूलाई प्रमोटरलाई खुवाउँछु भन्ने भावनाबाट स्थापना नभइकन एक्जिट प्लानको रूपमा यसो यसो गर्छु, यसो गरेर तपाईँको चाहिँ यो यहाँ पुर्याउँछु अनि म निस्किन्छु भन्ने त्यो एक्जिट प्लानको रूपमा कुनै पनि कम्पनी आउनु भनेको त्यो मार्केटको लागि दुर्भाग्य हो।
यहाँ मूल्य बढाएर यहाँ पुर्याउँछु अनि त्यहाँबाट निस्किन्छु।
पछिल्लो चरणमा अलिकति त्यस्ता खालका कम्पनीहरू हामीले देखेका छौँ, जो हामीले पटक पटक सेवामा गएर अनुरोध पनि गरेका छौँ।
हजुर।
बुक बिल्डिङको सन्दर्भको कुरादेखि लिएर होस्, प्रिमियम एड गर्ने सन्दर्भको कुरादेखि लिएर होस् र त नयाँ आइपिओ आउने कन्डिसनको कुरा पनि राम्रो चाहिँ तपाईँको कम्पनी यदि नेप्सेमा लिस्टिङ भएर आउँछ भने त हामी स्वागत गर्छौँ। त यो त जति बढी अहिले पुग नपुग 300 कम्पनी छ भने 600 होस् न, हामी त मार्केटभित्र रहने मान्छे हो नि त। हामीले यो मार्केटलाई त परिष्कृत परिमार्जित बनाउने, यो मार्केट जति सक्दो राम्रो बनाउने, यो मार्केटमै हामी चाहिँ खेल्न चाहन्छौँ। यो मार्केटभित्र तपाईँको फुल टाइमरका साथीहरू बढाउन चाहन्छौँ। लगानीकर्ताको चाहिँ तपाईँको सङ्ख्या त अब त राम्रै छ सङ्ख्या होइन, 60-70 लाख पुगिसकेको स्थिति छ, त्यो अझ बढोस्, त्यो खालको चाहिँ चाहना त हाम्रो पनि हुन्छ नि। तर भएर भइदियो कस्तो भन्छ, नयाँ खालको साथीहरू जो आउनुहुन्छ, जो फस्ने काम मात्रै हुन्छ, फस्ने काम हुने बित्तिकै अबदेखि यो मार्केटमा फर्केर हिँड्दिनँ भन्ने कन्डिसन, तपाईँको नेप्सेको बाटो पनि हिँड्दिनँ भन्ने समयको साथीहरूले पनि मलाई एक दुईजनाले भन्नुभयो।
हजुर।
त्यस्तो स्थिति भएर तपाईँको कम्पनी आयो भने त त्यो त राम्रो भएन नि त,
राम्रो भएन। पक्कै पनि बजारका लगानीकर्ताहरूको बजारप्रतिको विश्वास नै धराशायी बनाउने परिस्थिति चाहिँ सिर्जना हुन्छ।
बन्नु भएन।
अब यहाँनिर सिलेक्टेड कम्पनी, राम्रा कम्पनी आउनको लागि बाटो भनेको बुक बिल्डिङ बाटो पनि भनेर भनिन्छ। तर बुक बिल्डिङ मार्फत आउने कम्पनीहरू बजारमा विवादित भएको कारणले गर्दाखेरि यो पनि के हो के हो भन्ने किसिमसित लगानीकर्ताहरूको विश्वास चाहिँ त्यतातिर पनि छैन। तपाईँ चाहिँ के भन्नुहुन्छ यसमा?
बुक बिल्डिङ आफैमा नराम्रो थिएन, तर त्यसलाई नराम्रो बनाइयो।
हजुर।
त्यो बुक बिल्डिङभित्रका विकृतिहरू जुन छ नि, त्यो हामीले त्यो विकृति बाहेकका चिजबाट बुक बिल्डिङ गरेर कुनै कम्पनी आएको भए ठिक हुन्थ्यो होला, तर त्यो विकृति सहित चाहिँ तपाईँको कम्पनी आयो, जसको कारणले गर्दा बजारलाई त्यसले एकदमै नेगेटिभ प्रभाव पारिराखेको छ।
हजुर, हजुर, हो।
हालै भएको तपाईँको चाहिँ कम्पनीको सन्दर्भमा पनि त्यही स्थिति आएको छ। यदि बहिष्कारै गर्नुपर्छ, यो लिनु हुँदैन भनेर एउटा खालको चाहिँ तपाईँको चाहिँ उनी आन्दोलनै साथीहरूले छेडेको अवस्था पनि हामीले विभिन्न समूहहरूमा त्यो देख्यौँ।
देखियो, हजुर।
त्यो राम्रो त होइन नि त।
होइन।
हामी लगानीकर्ता भएको कारणले गर्दा त कुनै पनि कम्पनी आउँछ भने, कुनै पनि तपाईँको चाहिँ नेप्सेमा लिस्टेड हुने कन्डिसनमा आउँछ भने त्यसलाई हामीले स्वागत गर्ने वातावरण बनोस् न, नयाँ आइपिओ आउँदा स्वागत गर्ने वातावरण बनोस् न, त्यो बनिरहेको अवस्था छैन। त्यही भएको कारणले गर्दा बुक बिल्डिङप्रति मेरो धेरै कमेन्ट छैन, तर आइपिओ 100मा आउनुपर्छ भन्ने चाहिँ म एकदम त्यसमा चाहिँ जोरदार माग गर्न चाहन्छु।
सबै जस्ता पनि कम्पनीहरूको सबै कम्पनीको आइपिओ सहीमै खोजेर पनि त नपाइएला नि।
पाइँदैन त्यो, त्यही त मैले भने, त मैले अहिले यहाँलाई अनुरोध गरिसकेँ। के अनुरोध गरेँ भने त्यो बिग बिल्डिङ अथवा प्रिमियम एड गरेर त्यहाँभित्र अन्य चिजहरू, म ठ्याक्कै त्यो वर्ड चाहिँ प्रयोग गर्न चाहन्न, त्यहाँभित्र अन्य चिजहरू चाहिँ तपाईँको प्लस भएर आउन थालियो भने चाहिँ त्यो बुक बिल्डिङको कन्डिसन पनि डिफिनेसन नै गलत भएर गएको छ, प्रिमियमको के चाहिँ डिफिनेसन पनि गलत भएर गएको छ। त्यो बाटो त सही थियो त, ठिक गलत थियो र थिएन नि त, तर आउँदा गलत तरिकाले आयो। त्यो ढोकाबाट आउनुपर्ने झ्यालबाट आउनु थालिसकेपछि हुन्छ के भन्नुहोस् त?
हजुर। अब यसमा कमजोरी कसको देखियो त? उसो भए त्यसमा नीतिगत रूपमा नै ल्याइया छ भन्ने किसिमसितका नीतिले जुन कुरालाई उल्लेख गरेको छ त्यही अनुसारसित ल्याइया छ भन्ने किसिमसितका कुरा चाहिँ नियामकबाट आउने गरेको छ। त्यस्ता जवाफहरू हामीले पनि त्यसमा फ्लो गर्दाखेरि के छ सर? अब तपाईँले चाहिँ कमजोरी कहाँनिर देख्नुभएको छ?
यो कमजोरी तिनटै पक्षको छ। जसले तपाईँको चाहिँ कम्पनी स्थापना गरेर म यो कम्पनीलाई राम्रो बनाउँछु, डिभिडेन्ड आम लगानीकर्तालाई खुवाउँछु भन्ने भावनाका सहित उहाँले त्यो लिएर सुरु गर्नुभएको भए प्रिमियम एड गरेर तपाईँको चाहिँ आइपिओ आउँदा पनि फरक पर्ने कन्डिसन होइन।
होइन।
त्यहीँबाट चाहिँ भन्छ नि तपाईँको त्यो स्टार्टिङ नै के, त्यो चाहिँ तपाईँको जहाँबाट चाहिँ उत्पत्ति हुनुपर्ने कन्डिसन थियो त्यो उत्पत्ति नै गलत हुँदै आयो, त्यहीँबाट नै स्टार्टिङ नै गलत हुनु आयो। त्यही भएको कारणले गर्दा त्यसरी आउनु हुँदैन, त्यसरी आइपिओ आउनु हुँदैन। तर म तपाईँहरूको चाहिँ त्यो मिडिया मार्फत अर्को पनि अनुरोध के गर्न चाहन्छु भने जुन कम्पनीहरू लामो समयदेखि तपाईँको चाहिँ हामीले चाहेका कम्पनीहरू पनि छन् बजारमा, आउनु पर्दथ्यो, आइरहेको छैन। हाम्रो पनि माग हो त्यसमा, होइन? जसले प्रिमियम एड गरेर आउँदा पनि केही फरक पर्दैन। 3 वर्षभन्दा 5औँ वर्षसम्म लगातार डिभिडेन्ड खुवाइरहनु भएको छ, उहाँको फाइनेन्सियल रिपोर्ट पनि अत्यन्तै राम्रो छ, उहाँहरूको बिओडीभित्रको कन्डिसन पनि सबै राम्रो छ, उहाँले तपाईँको चाहिँ गलत खालको इन्टेन्ट कुनै पनि राख्नु भएको छैन। त्यो सबै देख्दा त्यो राम्रो छ, तर त्यो कम्पनी आइराखेको छैन। त्यस्तो कम्पनीले बुक बिल्डिङ मार्फत आउँदा पनि केही फरक पर्दैन, प्रिमियम मार्फत आउँदा पनि केही फरक पर्दैन।
यसलाई तपाईँको चाहिँ आइपिओलाई एउटा चाहिँ व्यवसायको रूपमा नहेरियोस् कि यो चाहिँ कस्तो भयो भने निश्चित अस्थायी व्यवसाय, व्यवसाय त हो, तर अस्थायी व्यवसायको रूपमा आइपिओ नखुन्जेलसम्मको लागि एक्ज्याक्टली एकदमै लकिङ नखुलिन्जेलसम्मको लागि 3 वर्षको लागि मात्रै तपाईँको आइपिओ आउन थालिसकेपछि त त्यसले बजारलाई त नराम्रो गर्छ नै, भएकै त्यही छ।
अस्थायी व्यवसाय, लकिङ नखुलन्जेलसम्मको हजुर हजुर हजुर
अहिले सप्लाई बढ्नुको कारण पनि त्यो हामीले पटक पटक अनुरोध गरेका थियौँ गएर होइन, तपाईँको सेवनमा गएर पनि अध्यक्षज्यूलाई पनि हामीले अनुरोध गऱ्यौँ, यहाँनिर चाहिँ तपाईँले गर्नुपर्छ, भोलि मार्केट सकिन्छ है, सेकेन्डरी मार्केट सकिएपछि त आइपिओ कसले ल्याउँछ र? आइपिओ ल्याउने मान्छे पनि हुँदैन भोलि।
हुँदैन। हजुर
कम्पनी होला, कम्पनी स्थापना गर्ने मान्छेले 100मा गर्दा भोलि 500 अथवा 400 म चाहिँ तपाईँको चाहिँ नाफा गरेर बेच्छु अथवा नाफा गरेर चाहिँ तपाईँको चाहिँ केही इन्कम गर्छु, अर्को चाहिँ कम्पनीको लागि मैले आफ्नो पुँजी निर्माण गर्छु भन्ने कन्डिसन उहाँको सोचाइ गलत नहुन सक्छ क्या सुधाजी।
हजुर
तर भइदियो के भन्नुहुन्छ भने त्यो गर्नको लागि त स्टार्टिङदेखि नै के सोचाइ हुनु पऱ्यो भने त्यो कम्पनीलाई म राम्रो बनाउँछु भन्ने सोचाइ बनाएर जाँदा केही फरक त भएको छ त। धेरै कतिपय यस्तो हामीले देखिरहेको छौँ कि एउटा कुनै समूहले, कुनै एउटा इन्भेस्टरले एउटै कम्पनीबाट तपाईँले राम्रो पैसा मुनाफा गर्नुभएको छ र उहाँहरूले दोस्रो तेस्रो चौथो पनि कम्पनी खोल्दै जानुभएको छ, त्यसको पनि रिटर्न राम्रो छ नि त होइन, त्यो राम्रो रिटर्न छ नि त।
हजुर
त्यो मानेबाट आयो भने त बुक बिल्डिङ तपाईँको प्रिमियम त नराम्रो होइन नि त। त्यही भएको हुनाले कहीँ न कहीँ पोलिसी एक नम्बरको यो भयो, कहीँ न कहीँ पोलिसीभित्र पनि संशोधन गर्न पर्ने कन्डिसन देखिन्छ है।
हजुर
पोलिसीभित्र पनि होइन, पोलिसीभित्र प्रतिस्पर्धामा जाने जुन चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ संरचना छ त्यो चाहिँ सङ्ख्या अलिकति बढाउनु पर्छ कि जस्तो लाग्छ मलाई।
हजुर
3 जनाको ठाउँमा 5 जना, 5वटा संस्था बनाउने कि 5वटाको ठाउँमा 15वटा संस्था बनाउने हो कि होइन, त्यो खालको त 2-3टा भयो भने त आफ्नै आफ्नै साथीहरूलाई राखेर त्यही खालको चाहिँ प्राइस तपाईँको क्रिएट गरेर अगाडि बढाउने कन्डिसन पनि हुँदो रहेछ होइन, हामीले त्यो पनि देख्यौँ। त्यो कन्डिसन नभए भने त्यसलाई अलिकति बढाएर 3को सट्टा 6 गर्ने हो कि 15 गर्ने हो कि कतिवटा बनाउने हो, त्यसलाई त्यो भाग लिने प्रतिस्पर्धामा भाग लिने ठाउँहरू त्यसरी बनाइयो भने कमसेकम 15वटा चाहिँ संस्थाले भाग लिएको ठाउँमा त कहीँ न कहीँ त्यहाँभित्रबाट आउँदा त राम्रो चिज आउन सक्छ नि त होइन।
हजुर
त्यहाँबाट आउँदा त छानिएर आउँदा त राम्रो आउँछ, राम्रो आउने कन्डिसन भएपछि त्यो स्टक पनि राम्रो हुन्छ, त्यो कम्पनी पनि राम्रो हुन्छ, गलत हुन सक्दैन। यहाँ त मिलेमतोमा आउने कन्डिसन, भागभन्डामा मिलेमतोमा, कार्टेलिङमा विशेष गरेर त्यो राजनीतिक तपाईँको दलहरूभित्र बढी प्रयोग हुने शब्दहरू हुन् यिनीहरू, तर हाम्रो बजारभित्र पनि पछिल्लो चरणमा बढी प्रयोग भइरहेका छन् यो।
कार्टलिङमा। हजुर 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 राजनीतिको प्रभाव चौतर्फी छ सर। अब यसमा चाहिँ राजनीतिक आबद्धताले पनि त्यसलाई चाहिँ छोएको छ कि भन्ने जस्तो पनि लाग्छ।
बिल्कुल बिल्कुल बिल्कुल।
यहाँनिर यी कुराहरू गर्दै गर्दाखेरि लगानीकर्ताहरू सङ्गठनहरू टन्नै छन् हाम्रो बजारमा, अहिले बजारका हितका लागि भनेर खुलेका, तर उहाँहरूको पनि लबिङ नपुगेकै कारणले गर्दाखेरि होइन, अब सङ्घ सङ्घहरूमा पनि मतान्तर भएकै कारणले गर्दाखेरि चाहिँ यो किसिमसितको त्यो सुधारहरू चाहिँ हुन नसकेको हो कि या दबाब पुग्न नसकेको हो कि भन्ने जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
यसमा मैले धेरै एउटा कुरा के कुरा राख्न चाहन्छु भने मैले धेरै ठाउँहरूमा राखिसकेको छु यो कुरा।
हजुर
अहिले यहाँले निर्वाचन आयोगमा 100+ राजनीतिक दलहरू दर्ता भएका छन् होइन।
हजुर
हामीले तपाईँको चाहिँ त्यो दलहरूको नाम लिनुपर्दा 5-7वटा दलहरूको मात्रै नाम लिन्छौँ होला, सायद 100वटै के दलहरूको नाम लिन हामीले सक्दैनौँ पनि, हामीलाई जानकारीमा पनि छैन, बजारमा पनि छैन।
हजुर सकिन्न।
त्यही भएर लगानीकर्ता सङ्घहरूले तपाईँको बजारको परिस्थितिलाई बुझ्नको लागि, लगानीकर्ताको भावनालाई बुझ्नको लागि, उहाँहरूलाई परेको अप्ठ्यारोहरू कठिनाइहरूलाई सम्बोधन गर्नका लागि खोलिएको चाहिँ तपाईँको संस्था हो। यसमा यो अहिले पछिल्लो चरणमा धेरै संस्थाहरू भयो। म त के चाहन्छु भने अझ बढी आओस् संस्थाहरू, किन उहाँले म बजारको लागि केही गर्छु, लगानीकर्ताको हकहितको लागि मैले काम गर्छु, पोलिसी मेक गर्ने ठाउँमा गएर मैले वाचडगको काम गर्छु, त्यहाँ गएर तपाईँको चाहिँ सम्बन्धित मन्त्रालयमा गएर मैले चाहिँ तपाईँको चाहिँ नारा जुलुस गर्ने कन्डिसन बन्छ। के को लागि हो त नि उहाँले त्यो गर्न खोजेको? त्यो गर्न खोजेको बजारको लागि, बजारमा भएका विकृति विसङ्गतिहरूलाई चिर्नको लागि त्यही कोसिस गरेर उहाँहरूले, हामीले पनि नेपाल सेयर धनी सङ्घ तपाईँको 79मा खोल्यौँ, के को लागि खोल्यौँ त भनेको लगानीकर्ताहरूको। कतिपय यस्तो स्थिति आयो सुधाजी, हेर्नुहोस्, यो लगानीकर्ता र ब्रोकर बिचमा ठुलो खालको एउटा चाहिँ तपाईँको खाडलको स्थिति आयो। हेर्नुहोस्, त्यहाँ दुईटाकै तपाईँको उनीहरूले एउटा लाइनबाट जाने, ब्रोकर एउटा लाइनबाट जाने, ठुलो त्यो 3198मा मार्केट पुगिसकेपछि बजारमा लगानीकर्ताहरू धेरै प्यानिक भएको अवस्था रह्यो होइन। त्यस्तोमा त्यसमा तपाईँ हामीले गुडविल दुइटैलाई नै विन विनको कन्डिसनबाट ब्रोकरलाई पनि लगानीकर्तालाई हुने गरेर हामीले सहजीकरण ब्रिजको काम हामीले गऱ्यौँ।
हजुर।
लगानीकर्ता सङ्घहरूले हेर्नु एकदम ब्रिजको काम गऱ्यौँ। ब्रोकर भनेको पनि हामीलाई एक सिक्काको पाटा हो, लगानीकर्ता पनि चाहिन्छ, ब्रोकर पनि चाहिन्छ, सबै कन्डिसन चाहिन्छ। त्यही भएको कारणले गर्दा हामी यसरी जानु हुँदैन भनेर धेरै साथीहरू हामीले सम्झाउने, बुझाउने, सचेतना गराउने, तालिमहरू दिने, ती धेरै चिजहरू हामीले गर्दै गर्दै आइरहेको छौँ। के को लागि हामीले आयौँ भने त बजारको लागि आयौँ। यसमा यहाँले भनेको कुरा के सत्य हो भने स्ट्रेन्थ जति हुनुपर्ने हो त्यति नभएकै हो। फेरि त्यो स्ट्रेन्थ बनाउनका लागि पनि हामीले महासङ्घको तयारी गरिराखेका
हजुर, पक्कै पनि यहाँनिर धेरै सङ्ख्यात्मक भन्दा पनि गुणात्मक चाहिँ चाहिराखेका छन् कि सङ्घ।
हो। एक्ज्याक्टली होइन, सङ्ख्यात्मक त आवश्यक पर्छ नै सुधाजी।
हजुर,
सङ्ख्या भइसकेपछि आफ्टर क्वालिटी हुने हो, पहिला क्वान्टिटी हो then quality हुने हो होइन।
quality.
त्यही भएको हुनाले त्यो क्वान्टिटीमा विश्वास गर्नुपर्छ, तर नेतृत्व लिनुपर्छ क्वालिटीको मान्छेले। हेर्नुहोस् है, क्वालिटीको मान्छेले नेतृत्व लिनुपर्छ। त्यो क्वालिटी बन्ने भनेको भोलि महासङ्घको कन्डिसनमा जाने हो। महासङ्घको स्थितिमा प्रक्रिया सबै साथीहरूले सबैलाई आवश्यकताको महसुस भइराखेको छ, सबै बजारको साथीहरूलाई पनि आवश्यकता भइरहेको स्थिति छ। त्यही भएको कारणले त्यो प्रक्रियामा हामी छौँ। त्यसको लागि पनि अब तपाईँको चाहिँ विभिन्न के अरे प्रदेशहरूमा सङ्घ संस्थाहरू हुनुपर्ने आवश्यकता छ होइन, नियमको कारणले गर्दा त्यसको प्रक्रियामा हामी गएर स्ट्रेन्थ अलिकति बढाउने कन्डिसनमा छौँ। त्यसो गर्दै गर्दा बजारलाई मैले एउटा कुरा यहाँसम्म राख्न चाहन्छु, बजारलाई अझ बढी राम्रो बनाउनको लागि चाहिँ ब्रोकर साथीहरूले जुन भूमिका खेलिरहनु भएको छ त्यो भित्रकोमा स्टक डिलर विशेष गरेर जो चाहिँ अर्बौँको तपाईँको चाहिँ अरबभन्दा प्लसका तपाईँको पुँजी राखेर स्टक डिलर खोल्न आवश्यक छ। हेर्नुहोस् अहिलेको बजारमा त्यो आवश्यक छ।
हजुर,
अहिले हामीले जम्मा नागरिक स्टक डिलर र तपाईँको चाहिँ अर्को नबिल छ, जम्मा जम्मा दुई योलाई तपाईँको बजारको मागलाई दुईवटा स्टक डिलरले मात्रै काम गर्न सक्दैन, कम्तीमा पनि 10वटा हुनुपर्छ भन्ने हाम्रो पटक पटकको माग हो होइन।
नभने
प्राइभेट ब्रोकरको हकमा एउटा ठाउँमा चल्छ,
त्यो सीमित पुँजीसहित पनि भएन, फेरि सानो पुँजीको सहितको स्टक डिलरले नि खासै औचित्य राखेन।
काम गर्दैन, सीमित पुँजीको चाहिँ तपाईँको स्टक डिलरले काम गर्दैन। अरब प्लस भएको चाहिँ तपाईँको स्टक डिलर तपाईँको चाहिँ विभिन्न हामीले सुनिराखेको छौँ, अरू दुई तिनवटा आउँदैछ भन्ने पनि हामीले सुनिराखेका छौँ। त्यो बजारमा आयो भने बजार स्टेबल पनि हुन्छ र बजारले एउटा तङ्ग्रिने मौका पनि पाउँछ र उहाँहरूले किन उहाँहरूले बजारको बारेमा राम्रो इन्भेन्सन गरिराख्नु भएको हुन्छ, उहाँहरूले राम्रो खालको तपाईँको बजारको बारेमा बुझिरहनु भएको हुन्छ, बजारलाई तपाईँको त्यही खालको चाहिँ एनालाइसिस गरिरहनु भएको हुन्छ।
हजुर,
त्यो सबै गर्ने खालको चाहिँ अहिलेको हाम्रो बजारमा कमी भएको हो कि जस्तो लाग्छ। कुनै ब्रोकरले कुनै एउटा तपाईँ स्टक उचालिदिने, 2-4 करोड कमाइहाल्ने, चुप लाएर बसिदिइहाल्ने, त्यो गरेर त बजार त बस्दैन नि त होइन।
हजुर,
त्यो बजार केही सीमित साथीहरूले कमाउनु होला, त्यो आफ्नो ठाउँमा छँदैछ, तर त्यसले बजारको स्थायित्व कायम गर्न बिल्कुल सक्दै सक्दैन। त्यही भएको हामीले सङ्घ मार्फत बजार एज होल सबै बजारलाई नै हामी तपाईँ स्टक ब्रोकर एसोसिएसनमा पनि गएका छौँ, नियामकहरूमा पनि गएका छौँ, मिडिया साथीहरूमा पनि हामीले गएका छौँ, धेरै ठाउँहरूमा हामी पुगेका छौँ। के भन्ने के गरेका छौँ भने यो बजारलाई बिगार्ने काम, बजारको नेगेटिभता नगर्नुहोस्। त्यसलाई चिर्नको लागि विकृति छ भने कहाँनिर विकृति छ त्यो विकृतिलाई तपाईँको चाहिँ के अरे हटाउनको लागि, त्यसलाई निराकरण गर्नको लागि, समाधान गर्नको लागि तत्त ठाउँहरूमा हामी जाउँ, तर बजारको सन्दर्भको कुरा चाहिँ हामीले चाहिँ नगरौँ।
सकिन्छ भने बरु संस्थागत बलिया संस्थागत लगानीकर्ताहरूको उपस्थिति चाहिँ अझ बढाउँ होइन, ती कुराहरूले चाहिँ अझ धेरै मजबुत पनि बन्छ।
बिल्कुल बिल्कुल हामी त्यसको कोसिसमा छौँ
अहिले यो सप्लाईलाई चाहिँ अब त्यसले चाहिँ पूर्णता दिन्छ कि भन्ने कुरा चाहिँ हो।
एकदम। यो सप्लाईलाई रोक्नको लागि अथवा सप्लाई कम गर्नको लागि पनि त्यसले भूमिका खेल्छ।
के छ अब त्यसो हो भने नेपाल शेयर धनी सङ्घले चाहिँ यसमा काम केही गरिराखेको छ कि छैन कि?
हामीले नेपाल शेयर धनीमा सङ्घ मार्फत हामीले भनिहालेँ, मैले अहिले अनुरोध गरिसकेँ, विभिन्न संस्थाहरूमा गएर, नियामक निकायहरूमा गएर यो आवश्यक छ है, स्टक डिलर अरब प्लस भएका पुँजी भएका स्टक डिलर पनि आवश्यक छ भन्ने एउटा कुरा त्यो राखेका छौँ। अर्को तपाईँको एक्जिट प्लानको रूपमा तपाईँको आइपी आउनु भएन र आइपीमा जुन बाढी आइराखेको कन्डिसन छ बजारमा, त्यसलाई सप्लाई बढी आउने कन्डिसनलाई रोक्नको लागि के भूमिका खेल्नुहुन्छ तपाईँहरूले, हामीले के गर्नुपर्ने हो, हामीले खेल्नुपर्ने भूमिका यहाँहरूले भनिदिनुहोस्। हामी तयार छौँ, रोडमा आउन पनि तयार छौँ, हडताल गर्न पनि, जे गर्न पनि हामी तयार छौँ। तर तपाईँहरूको ठाउँबाट पनि तपाईँहरू अलिकति तपाईँको चाहिँ के अरे अलि संयमित भएर, तपाईँहरू अलिकति जागरुक भएर बजारलाई बचाउनुपर्छ भन्ने कन्डिसनमा तपाईँहरू पनि लागिदिनुहोस् भनेर हामीले नियामकहरूमा पटक पटक भनेका छौँ। नेतृत्वदायी तपाईँ अर्थ मन्त्रालयमा गएर पनि नेतृत्वलाई, अर्थमन्त्रीज्यूलाई पनि हामीले अनुरोध गरेका छौँ र आम लगानीकर्ता साथीहरूलाई पनि भनेका छौँ। र यसमा हाम्रो यो चाहिँ 25 गते हाम्रो चाहिँ के अरे साधारण सभा पनि छ, त्यहाँ पनि हामीले विभिन्न लगानीकर्ताको साथीहरूलाई, सङ्घका साथीहरूलाई बोलाएर हामीले एउटा खालको चाहिँ त्यो म्यासेज दिने काम गर्ने हामीले चाहिँ विचार गरिराखेका छौँ।
अब यहाँनिर कुराकानी गर्दै गर्दाखेरि हामीले अब सङ्घको तपाईँहरूलाई अब एजिएम आउँदै रहेछ त, त्यसको लागि पनि शुभकामना दिएँ।
धन्यवाद।
र सँगसँगै यहाँनिर मैले अलिकति जोड्न चाहेको कुरा चाहिँ हामीले यसले फलानाले यस्तो गर्दैन, उसले यस्तो गर्दैन भन्ने कुराहरूलाई चाहिँ हामीले चाहिँ अलिकति प्राथमिकतामा दिएर जोड दिएर ती कुराहरूको विरोध चाहिँ गर्ने गरिन्छ। तर स्वयं लगानीकर्ताहरू पनि यहाँ चाहिँ यही लुपहोलहरूलाई चाहिँ प्रयोग गरेर चाहिँ मनमानी गरेको पनि देखिन्छ। त्यस्तो अवस्थामा चाहिँ सङ्घले के गर्छ, के गर्छ?
एक्ज्याक्टली यस्तो राम्रो प्रश्न उठाइदिनु भयो, त्यसको लागि म सुधाजीलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। किनभने यो पहिला आफूले राइट लिनको लागि, अधिकार लिनको लागि मेरो ड्युटी के हो भन्ने कुरा त बुझ्नु जरुरी छ नि त।
हजुर।
तर आम लगानीकर्ता, कतिपय आम लगानीकर्तालाई म भन्न चाहन्न, कतिपय लगानीकर्ता साथीहरूले आफ्नो ड्युटी निर्वाह गरिरहनु भएको छैन कि भन्ने लाग्छ मलाई चाहिँ, होइन?
हजुर हो।
त्यो ड्युटी आफ्नो निर्वाह नगरिसकेपछि राइट माग्ने अधिकार उहाँलाई हुँदैन कि। त्यो खालको चाहिँ कन्डिसन पनि बजारमा देखिएको छ, नदेखिएको होइन, होइन? अमुक समूहलाई, कुनै समूहलाई म त्यसो दोषारोपण गर्न त चाहदिनँ, तर त्यस्तो स्थिति पनि हामीले देखेका छौँ। कोही लगानीकर्ताहरूलाई तपाईँको चाहिँ के अरे यो भनौँ न नियामकले तपाईँको कारवाही गर्ने सन्दर्भको कुरा पनि पछिल्लो चरणमा आयो नि।
यस्तो अब सक्नेले गर्छ त भन्ने जस्तो मनस्थिति राखेर पनि त भएन होला नि।
त्यो त बिल्कुल गलत हो। सक्नेले गर्छ भनेर बजारलाई बिगार्ने काम चाहिँ गर्न पाइएन, बजारलाई बिगार्ने काम गर्न पाइएन। बजारभित्रको तपाईँको चाहिँ के अरे चाहिँ रुल्स एन्ड रेगुलेसनभित्र रहेर गर्न पर्यो, त्यो कन्डिसन गर्न पर्यो। कसैले तपाईँको चाहिँ के अरे चाहिँ खुला रूपमा, आम रूपमा तपाईँको यो स्टक यति पुग्छ उति पुग्छ, यहाँ किन त्यहाँ किन भन्ने भयो भने ठिक छ, बुझेका साथीहरूले त किन्नुहुन्न, थाहा छ त्यहाँभित्रको के छ, त सबै कुरा उहाँले डिभिडेन्ड हिस्ट्रीदेखि लिएर सबै चिज हेर्नुहुन्छ नि, इपिएसदेखि सबै चिज हेर्न सकिन्छ, बिओडीदेखि सबै हामी हेर्छौँ नि त, हामी त त्यहाँनिर फस्ने कन्डिसन।
हजुर।
तर जो भर्खर बजारभित्र प्रवेश गर्न खोजिरहनु भएको छ, यो बजार राम्रो है भनेर अन्तर्राष्ट्रिय स्तरमा बुझेर आउनु भएको छ, उहाँहरू पस्ने क्रममा त उहाँहरू त बिग्रिनुहुन्छ फेरि।
हजुर।
त्यसपछि के हुन्छ, यो बजारलाई उहाँले फेरि गाली गर्ने कन्डिसन रहन्छ, यो बजारमा कहिले पनि आउँदिनँ, फर्केर आउँदिनँ भन्ने कन्डिसन गर्दा त त्यसको घाटा त फेरि उहाँहरूलाई पनि हो नि त, हामीलाई पनि हो, सबै लगानीकर्ता साथीहरूलाई हुन जान्छ।
हजुर हो, पक्कै।
त्यही भएको हुनाले यसलाई हामी सबै साथीहरूलाई, विशेष गरेर सम्पूर्ण ठुला लगानीकर्ता होस्, मझौला होस्, साना लगानीकर्ता होस्, यो सबै लगानीकर्ताहरूको सामूहिक प्रयासबाट सेकेन्डरी मार्केट हाम्रो यो बजार बस्ने हो।
हजुर।
यो बजार बस्ने भनेको अर्थतन्त्र चल्ने हो, अर्थतन्त्र चल्ने भनेको उद्योग व्यवसाय बढ्ने हो, उद्योग व्यवसाय बढ्ने भनेको रोजगार बढ्ने हो, रोजगार बढ्ने भनेको के हो भने युवा के अरे पलायन रोकिने हो। यो त ठुलो कुरो हो नि त तपाईँको, यो त एकदमै महत्त्वपूर्ण चिज हो।
रोकिने हो, पक्कै। हजुर हो।
यसमा राज्यले पनि अत्यन्तै बढी तपाईँको चाहिँ ध्यान दिनुपर्ने कुरा, महत्त्वपूर्ण रूपमा तपाईँको चाहिँ एक्सर्साइज गर्नुपर्ने सेक्टर हो यो भनेको त।
हजुर हो।
हामीले यसो पछिल्लो चरणमा अलिअलि तपाईँको चाहिँ यो नियामकहरूले अथवा नेतृत्व मन्त्रालयले अलिकति ध्यान दिएको त हामीले पछिल्लो चरणमा पाएका छौँ, नपाएको होइन, होइन? समितिहरू पनि गठन गर्नुभएको छ, होइन? कार्यदल गठन गर्नुभएको छ, विभिन्न सुझाव आयोगहरू गठन गर्नुभएको छ, हामीलाई पनि बोलाउनु भएको थियो, पत्र काटेर पटक पटक हामी पनि गयौँ, हाम्रा तपाईँको सुझावहरू पनि त्यहाँ तपाईँको सम्बोधन भएर आएका छन् सरकारको भित्र, होइन?
हजुर।
पोलिसीभित्र पनि आएका छन्, सबै ठाउँमा आएको छ, नआएको होइन, पछिल्लो चरणमा राम्रो भएको छ। त्यही तर पनि बजारलाई कहीँ कतै चाहिएको छ भने अहिलेको कन्डिसनमा भनेको राजनीतिक
हजुर। अब हामी त्यहीँनिर स्थायित्व चाहिएको छ।
स्थायित्व मात्रै चाहिएको छ,
पक्कै पनि यो चुनाव, आगामी चुनावले चाहिँ त्यसलाई पनि अझ मजबुत बनाउनेछ, चिर्नेछ भन्ने कुरामा हामी आशावादी हुन सक्यो।
चिर्नेछ।
सरलाई अन्तिममा बजारका लागि केही भन्नु छ भने र मैले सोध्न बिर्सेको र तपाईँले भन्नै पर्ने विषयवस्तु केही छ भने?
सर्वप्रथम म सबै कुराहरू त मैले बजारको बारेमा राखिसकेँ, तर पनि बजारलाई मैले आम लगानीकर्ता साथीहरूलाई अनुरोध गर्नुपर्दा बजारको बारेमा अहिले तपाईँ डराउनु पर्ने कन्डिसन बिल्कुल छँदै छैन।
हजुर। हजुर। छैन। हजुर।
मैले अहिले पनि अनुरोध गरिसकेको छु, मैले आफ्नो भनाइहरूमा तपाईँको चाहिँ फक्स माइन्डसेटमा लिएर हामी जानुपर्छ, धैर्य भएर तपाईँको शक्तिवान भएर हामी अगाडि बढ्ने कन्डिसन, माइन्डसेटलाई बलियो बनाएर हामी अगाडि बढ्ने कन्डिसन रह्यो भने बजारबाट मनग्गे नाफा गर्न सकिने कन्डिसन हुन्छ। र अब ठ्याक्कै एक सेन्टेन्समा भन्नुपर्दा चाहिँ अहिले भनेको खरिद गर्ने बेला हो,
अहिले चाहिँ खरिद गर्ने बेला हो। हजुर हो, पक्कै पनि।
बिल्कुल खरिद गर्ने बेला हो। यही नै हो, मैले एकदमै अहिले बजारमा ठ्याक्कै भन्नुपर्दा वान सेन्टेन्समा भन्नुपर्दा चाहिँ यो किन्ने समय हो।
अहिले चाहिँ किन्ने चाहिँ अवसर। हजुर, पक्कै पनि लगानीकर्ताले यसलाई बुझ्नुभएको छ होला, अध्ययन गर्नुभएको छ होला, बुझ्नुभएको छ होला भन्ने कुरामा हामी आशावादी हुन सकिन्छ। समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सुधाजी, मलाई यहाँसम्म आएर आफ्ना केही कुराहरू र आम लगानीकर्ताहरूको माझमा केही कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि विशेष गरेर सुधाजीलाई र मेरो लगानी टिम सबैलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्।
समग्र रूपमा हेर्दा बजार सूचक बढ्न पर्ने अवस्थामा छ। अहिलेको सूचकलाई हेर्दा, समग्र अवस्थाहरूलाई हेर्दाखेरि चाहिँ बजारमा अहिले खरिद गर्नुपर्ने समय हो। लगानीकर्ताहरूले हतार गरेर बिक्री गर्नुभन्दा पनि अहिले जति सकिन्छ थप्ने समय हो भन्ने किसिमसितका कुराहरू चाहिँ आउने गरेको देखिन्छ। राजनीतिक माहौलहरू बिस्तारै बिस्तारै स्थिर हुँदै गर्दाखेरिको परिस्थितिमा अब बजारमा एउटा राजनीतिक माहौल पनि स्थिर हुँदै गर्दाखेरिको स्थितिले निरन्तर रूपमा एउटा बढ्दो गतिलाई चाहिँ निरन्तरता दिनेछ भन्नेमा आम लगानीकर्ताहरू आशावादी भएको देखिन्छ भने आजका हाम्रा अतिथिले पनि सोही कुराहरूलाई चाहिँ जोड दिएको पाइन्छ। आज हामीसँग हुनुहुन्थ्यो नेपाल लगानीकर्ता सङ्घका उपाध्यक्ष कमलराज अधिकारी। उहाँसँग समग्र बजारको परिस्थिति, राजनैतिक अवस्था र अर्थतन्त्रका गतिविधिहरू के कस्ता चलिरहेका छन् त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। तपाईँसँग पनि शेयर बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। शेयर बजार सम्बन्धी यी र यस्तै यस्तै विषयवस्तुहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हवस् त, नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.